बुधबार भएको सम्झौता अनुसार चक्रपथ परिक्रमा गर्ने मोनोरेलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर चाइना रेलवे 25औं ब्यूरो ग्रुप कम्पनी लिमिटेडले एक वर्षभित्र बनाउनेछ। प्रारम्भिक अध्ययनले 1 खर्ब 16 अर्बको लागतमा योजना अनुसार फटाफट काम भए 4 वर्षमै रेल कुदाउन सकिने देखाएको थियो। सीआरसीसँग डीपीआर बनाउने सम्झौतामा हस्ताक्षर गरिरहँदा दुवै नगरका मेयर चुनावी नाराले एक फड्को मारेको बताउँदै थिए। काठमाडौँका मेयरले अघिल्लो चुनावको स्मरण गर्दा ललितपुरका मेयरले आउँदो चुनावसम्म बनिदिए फेरि जितिन्थ्यो कि भन्न भ्याए।
जुन ट्राफिक जामको समस्या छ, पोल्युसनको समस्या छ, त्यो समाधान गर्नको लागि यो एउटा ठुलो विकल्प हुन सक्छ भनेर सबै पार्टीहरूले चुनावको एजेन्डा बनाएको थियो। सबै पार्टीहरूले चुनावको घोषणापत्रमा यसलाई समावेश गरेको थियो र हामी सबैले प्रतिबद्धता जनाएका थियौँ। चुनावमा हार जित जो भए पनि साझा एजेन्डालाई साझा रूपमा अगाडि बोक्छौँ भनेर प्रतिबद्धता जनाएका थियौँ।
So I request the Chinese company, CRCC 25 Bureau, to bring our dream true within our time frame of 5 years. That is now two-thirds period is still remaining. Within that time frame, the job is to be done. This is our humble request to CRCC 25 Bureau. So if this is done in accordance with our manifesto or declaration, then definitely next election it will be quite easy for us.
चिनिया रेलवेका अधिकारीले डीपीआर सहित 5 वर्ष लाग्ने औल्याएका छन्। त्यसैले आफ्नो कार्यकालमा रेल गुडाउने शाक्य र महर्जनको इच्छा पूरा हुने देखिँदैन। उनीहरूको कार्यकाल अब 40 महिना अर्थात् 3 वर्ष 4 महिना मात्रै बाँकी छ। चक्रपथ मोनोरेलको पूर्व सम्भाव्यता अध्ययन पनि गरेको सीआरसीले आफ्नै खर्चमा डीपीआर तयार पारेर सकेसम्म 6 महिनासम्म बुझाउने बताएको छ।
创新永恒的理念，为加德满都人民做好轻轨环线的服务工作，努力、认真、严谨，按照项目的计划推进这项工作，给加德满都的人民交一份满意的答卷。
With the sincerity and action into words into action, and we do all the best we can.
डीपीआर तयार भएपछि खुला प्रतिस्पर्धाबाट बुट मोडेलमा मोनोरेल निर्माण गर्ने योजना छ। ग्लोबल टेन्डरमा डीपीआर निर्माण गर्ने सीआरसी असफल भए अर्को निर्माणकर्ताले ऊबाट डीपीआर किन्नु पर्नेछ। 1 खर्ब 16 अर्ब 58 करोड 87 लाख 40 हजार रुपैयाँ खर्च हुने पूर्व अनुमान गरिएको 27.22 किलोमिटर लम्बाइको मोनोरेलको 21 स्थानमा यात्रु चढाउने र ओह्राल्ने स्टेसन रहने प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। जसअनुसार मोनोरेलको स्टेसन कोटेश्वर कलङ्की, कलङ्की महाराजगञ्ज र महाराजगञ्ज कोटेश्वर गरी 3 खण्डमा हुनेछ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।